तपाईँहरूको प्रिसियस टाइम निकालेर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
के यो मोनिकाको घर हो?
सबिनालाई।
हेलो, सेवारो सबैजनालाई। र अहिले चाहिँ हामी दुईजना बुढाबुढी चाहिँ बिजनबारी जाँदैछौँ। बिजनबारी जाँदैछौँ, आधी बाटोमा पुगिसकेको छौँ होइन। अन्त बिजनबारी चाहिँ किन गएको भन्दाखेरि चाहिँ मोनिकाको एक्सिडेन्ट भएकोदेखि चाहिँ हामी चाहिँ भेट्नु चाहिँ गएकै छुइनँ नि त। आज जान्छु भोलि जान्छु भन्दा भन्दै ऊ एक्सिडेन्ट भएको पनि 4 महिना बितिसक्यो, हिँड्नु पनि थाल्यो बिचरा हो। तर हामी चाहिँ गएकै थिएन। त्यही भएर चाहिँ आज चाहिँ टाइम मिलाएर चाहिँ हामी दुईजना बुढाबुढी चाहिँ गएको साथीहरू। अन्त यहाँनिर आधै बाटोमा पुगिरहेछौँ हो। अन्त अब मोनिकालाई चाहिँ अब भनेको छुइनँ, अब गएर एकैचोटि सरप्राइज दिउँ भनेर नि त। के गर्दैछ पनि घरमा बिचरा बोरिङ भइरहेको होला। अब गएर चाहिँ सरप्राइज दिने हो। घरमा त छ कि छ, घरमै होला हौ। कोही बेला त कहाँ पो उयो भइरहेको हुन्छ है, अब हस्पिटलहरू पो जान्छ है। मैले आज उसको अपडेट हेरेको थिएँ, तर आजको केही पोस्टै गरेको छैन रहेछ हो। र पनि केही छैन, अब गएर हेर्नुपर्छ ल के गर्दैछ मोनिका। अहिले चाहिँ यहाँ पुग्यौँ हामी, पुरानो डिग्री कलेजमा पुग्यौँ। रोड चाहिँ अहिले यस्तो छ, दामी बनाएको छ। ए साथीहरू हेर्नुहोस्, होइन मोनिकाको घर पुग्छौँ कि तेल त छैन। के हो तेलै छैन, भगवान् यस्तो पनि हुन्छ अन्त। साथीहरू हामी चाहिँ बिजनबारी आइपुग्यौँ होइन। घर चाहिँ यता रहेछ, तर हामी चाहिँ अर्को रङ बाटो गएर चाहिँ अहिले फेरि यहाँनिर सोध्दै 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 आएको होइन। अन्त यहाँ जाँदैछौँ। अब घर चाहिँ कहाँ हो कहाँ हो, किनभने हामीलाई थाहा थिएन नि त। यहाँ बिजनबारीमै बस्छ भनेर चाहिँ थाहा थियो, तर यहाँनिर हो भनेर चाहिँ थाहा थिएन नि त हामीलाई। त्यही भएर जाँदैछौँ। अब बाटो यहाँ पनि छ, यहाँ पनि कहाँ होला है अब है?
कहाँ भन्यो तिमीलाई अहिले?
हामी चाहिँ जाँदैछौँ दुईजना।
के हो यहाँनिर?
यहाँ र बिरालो।
ए त छ त हौ है।
त्यही त। यसलाई बिजनबारीको हामीले भेटेको रहेछ, मलाई थाहा भयो। ला कहाँ चाहिँ होला है अब? हामी चाहिँ आइपुग्यौँ है मोनिकाको घर। के यो मोनिकाको घर हो?
अबुई, मैले छक्कै परेँ। को आएछ भनेको त। म त अब सही दिवसमा के लेखेर हाल्नु भने बिन्दास झल्क्यो, मुख पनि धुसेन मैले, ब्रस पनि गरेको छुइनँ। अबुई सबिना र यता दुईजना आइपुगेछ, बसौँ न। छक्कै परेँ।
ल
हे भगवान्, Thank you मैनी।
कहिलेदेखि आउँ भनेको थिएँ, आउनु आउनु।
हेर यस्तो आउने थाहा भए म अलिक राम्रो भएर बसेँ कि ब्रस पनि गरेको छुइनँ। 11 साढे
ठिकै छ त, अन्त राम्रै देखिरहेछ त हौ।
कस्तो भिडियो पो भएछ नि। औ कहाँबाट आयो बाटो बिग्रेर?
बाटो बिर्स्यो। मोनिकाको घरबाट देख्ने भ्यू चाहिँ यस्तो रहेछ। यो चाहिँ हो बिजनबारी बजार। गरमले चाहिँ हालत यस्तो भएको छ। त्यो सर्ट खोलेर बस्छ नि अन्त। आफ्नो भात खाइ खाइ पनि कति सिकाउनु, गाह्रो छ हौ जिन्दगी। यस्तो दामी देख्ने रहेछ हौ।
लिनुहोस्
Thank you.
सबिनालाई।
मेरो पनि कास यस्तो बुन्ने कला भए के हुन्थ्यो होला हौ।
सकिहाल्छ हौ। म त यहाँनिर यस्तो बस्नु परेर चाहिँ सिकेको option.
Thank you मोनिकालाई धेरै धेरै धन्यवाद। यस्तो दामी किचन।
अनि thank you so much मेरो लागि मैनी समय निकालेर आइदिएकोमा दुईजनालाई।
पुरा अब के गर्नु, फ्लाइटको टिकटै नपाएर हो, फ्लाइटको टिकट नपाएर चाहिँ आज स्कुटीमा आएको।
भन्यो है साह्रै टाढो हो र।
अब के गर्नु, बिहा गरेपछि यस्तै हुँदो रहेछ जिन्दगी।
अँ त्यही छ।
मोनिकाकोबाट चाहिँ मैले किचन पनि पाइहालेँ। Thank you so much. अब चाहिँ हामी गएको, किनभने चाहिँ अब धेरैवटा काम छ हाम्रो हो। अब चाहिँ गएको ल, बस ल, गएको ल।
मेरो अवस्था यस्तो छ गाइस, हुन्छ। Thank you so much मैनी मेरो लागि यस्तो प्रिसियस टाइम निकालेर, तपाईँहरूको प्रिसियस टाइम निकालेर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हुन्छ हजुर, भाउजू गएको, भाउजू त पर्छ होला है हाम्रो।
अँ भाउजू।
गएको ल, हेर्दै गरौँ, तपाईँको पनि हेर्छु नि म भिडियोहरू।
ल गएको ल, bye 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 bye.